फोन my phone. वाह, तान्नु नि। डोरी पनि साह्रै ठुलो। ल, फाइनली घर आइसकेको छ। ओ, यस्तो छ ब्याक कभर अनि माथि टेम्पर ग्लास अनि एउटा चार्जरसँग चाहिँ। हाम्रो च्वाचेको मासु प्लस खाना आइसकेको छ। का च्वाचेको मासु आएको थियो, लिन आएको थियो, यसको लागि आइसकेको छ भर्खरै चाहिँ। यहाँनिर जाममा छौँ यार आज। इस गुरु त
कस्तो खालको जाम हो?
कस्तो खालको जाम। ओके, सम्पूर्णमा नमस्कार। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु एन्ड वार्मली गुड मर्निङ पनि है त। अहिले चाहिँ बिहानको 6 मात्र बज्दैछ। म चाहिँ टक्क घरदेखि रेडी भइसकेर हिँडिसकेको छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु my channel र भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला। र आज हामी कहाँ जाँदैछौँ, एउटा भाइ छ, त्योसँग म कहाँ जाँदैछु भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु होला। त्यो चाहिँ माथि निस्किरहेको हुन्छ। अनि यहाँतिरको मौसमको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ वाइल्डली एकदम खतरा पानी पऱ्यो अघि बिहान चाहिँ। राति पनि अलिअलि परेको थियो अनि बिहान चाहिँ खतरा पऱ्यो क्या। अनि त्यो कारणले चाहिँ गाडी जान्छ जाँदैन कन्फ्युजन। तर अघि गाडी फिक्स गरिसकेको छौँ। यस्तो छ बाटोहरू चाहिँ हाम्रो पछाडि पछाडितिर पर्छ, मासतिर चाहिँ बस आउने जाने क्रम गर्छ। अब के कस्तो हुन्छ त्यहाँ पुगेर हेर्नुपर्छ है त दर्शक बैन। ल, यो चाहिँ हाम्रो दैनिक सेवा दिने हाम्रो माङ्सेबुङ एक्सप्रेस। ल, धरान भेटा डाँडा बजार फाटेकमा हामी आइसकेको छौँ भर्खरै। हो हो, हानिदिन्छ है भ्याक्कै। दर्शक बिन, हाम्रो चाहिँ यहाँ गाडी फसेर यहाँ जेसिबीले तान्नु परेको छ हौ। यहाँ बिच बाटोमा अड्क्यो यार, बिबी जङ्गेर आउँदैछ नि। यो चाहिँ हाम्रो गाउँमै अल्झेको क्या बस। यहाँनिर नयाँ खनेछ क्या ट्र्याक, फेरि हिजो सोलिङ हालेको छ। यतातिर ल्याउने बाटो चाहिँ खने रहेछ, त्यही भएर फसिरहेको छ यहाँ। अघि अड्केको 1 घन्टा हुन आँटिसक्यो। भर्खरै चाहिँ यहाँ जेसिबी ल्याएर तान्ने दम तयारमा यहाँनिर डोरी तान्दैछ, डोरी बाँध्दैछ। खै तान्दैन त साथीहरूले, तान्नु नि। डोरी पनि साह्रै ठुलो छ होइन? डोरी पनि उनीहरूको डोरी पनि झन् त्यो त ब्याक गर्ने नै होइन क्या, अब लिएको गर्नुपर्छ क्या। हजुर, हामी चाहिँ लामो यहाँनिर जाममा छौँ यार आज। इस गुरु त
कस्तो खालको जाम हो?
कस्तो खालको जाम हो यहाँनिर। नाम्चेको माथिदेखि पर्खाल भत्किएको छ अरे यहाँनिर। सानो माल त छैन त केटा यहाँ त है। हेर त माल, यो बिचमा एउटा बस छ। हामी चाहिँ अहिले नौ कहाँ छौँ भने यहाँनिर नाम्चेमा छौँ। भर्खर बाटो हाम्रो गाडीलाई तानेर लिएको होइन, खतरा तानेर लिएको नि होइन। यस्तो छ जाम छ। ल, अब पर हेर्नु गएको छैन कस्तो छ। आज कुन दिनमा हिँडेर हेर्नुहोस् दर्शक बिन, हिँड्दैछ माकडक्स। यहाँ हिँड्नु परेको छ सर्टकट बाटो, पर पुगेर पनि यता घुमेर आएर पनि सर्टकट झर्नु पर्ने छ। हाम्रो नाम्चेको बाटो चाहिँ एकदमै झरेछ आज, पानी विशाल बर्सात भएको कारणले बिहान बिहानै पानी परेको ठुलो। यहाँ चाहिँ अनि टक्क बनाउँदै रहेछ फुट ट्र्याकिङ, दामी बनाइसकेको रहेछ। अनि रोड चाहिँ यहीँ भ्याइसक्यो, हामीले आइसक्यौँ, अब नजिकै छ यहाँदेखि, अघि सँगै जानु पर्दैछ। ल, सोलिङ चाहिँ कसिसकेको रहेछ, अब टक्कै होला ढलाइ गर्नु बाँकी रहेछ। ल, हामी अब पुग्नै आँट्यौँ, पुगेर अब भेटासम्म हिँडेर जानै पर्यो पर, अनि गाडी चलाउनु पर्ने हुन्छ। यस्तो छ ल, आज त बिजोग रमाइलो भयो। कहाँ हुँदै रहेछ यहाँ त माधव यहाँ आउँदै हुनुहुन्छ। यतादेखि जाम परेको यो तेत्तलो पाटा हो। सर उकालो मान्छे निस्किँदै हुनुहुन्छ सबै मान्छेहरू। यस्तो छ। ल हामी चाहिँ यहाँनिर शङ्ख पार्कमा आइसकेको छ भेटाको। भर्खर भर्खर भेटा पुगिसकेको छौँ हामी। हिँड्ने चाहिँ कडक छ नि हाम्रो फेरि। अब यहाँ परदेखि चाहिँ धनकुटादेखि आउने बस पक्रिनु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ सर धरान। अब ल भेटार चाहिँ आइपुग्यौँ, वेटिङमा छ, गाडी पाइएन क्या फेरि। यहाँ चोकमा छौँ, भेटारको चोकमा, तर गाडी नै पाइएन। पर्खिरहेछौँ, आएकै छैन गाडी। ल गाइस भर्खरै बलिले बलियो गाडी भेटेर हामी यहाँ धरान आइपुगिरहेछौँ। कस्तो छ हालत? र धरानको इन्भाइरोमेन्ट चाहिँ एकदम गर्मी छ। हो
त्यस्तो लाग्यो मलाई।
त्यस्तो मोटी छ, गर्मी रहेछ अनि एकदमै क्राउड क्या। अब हामी चाहिँ डाइरेक्ट
ऊ त्यो
खाना खानु जानुपर्ने हुन्छ। ल यहाँ कहाँ जानुपर्ने हुन्छ? सस्तो किचनमा। त्यहाँ चाहिँ एकदमै सस्तोमा मिठो परिकार पाइन्छ। ल यहाँ रहेको छ सस्तो किचन। ल हामी चाहिँ यहाँ जाँदैछौँ। अब पहिला हाम्रो एउटा काम होइन, उयो गर्नुपर्छ, पहिला त्यो डकुमेन्ट दिनुपर्छ। हामी भर्खर यहाँ आइसकेको छौँ सस्तो किचनभित्र। यहाँ चाहिँ एकदम सस्तोमा मिठो खाना पाइन्छ है। हजुर ल हामी वेटिङमा छौँ। क्राउड त बबाल छ त नि यहाँको त। यहाँदेखि चाहिँ चोक फेरि यता भानु चोक, यता व्यस्त रोड छ यता फेरि। अहिले हाम्रो च्वाचेको मासु प्लस खाना आइसकेको छ। च्वाचेको मासु त अनि कस्तो पो छ त केटा?
यस्तै हो।
यस्तै हो यो कस्तो हो?
ऊ हालेको ब्लड हालेको क्या।
रगत हालेको? ल अब खानुपर्ने हुन्छ अनि काम कुरोतिर लाग्नुपर्ने हुन्छ। ल फाइनल्ली हामी चाहिँ अहिले यहाँ जे काम गर्न आएको थियौँ, आज यही काम गर्न आएको थियौँ, लिन आएको थियौँ, यसको लागि आइसकेको छौँ। भर्खरै चाहिँ यहाँ आइसकेको छौँ। कहाँ आइसकेको छौँ? राकेश स्टोरमा, मोबाइल सर्भिस सेन्टर। हामी चाहिँ त्यस्तो त्यो के भन्छ, के पो भन्छ अर्कोलाई, त्यो बेच्छ नि अरू रिकन्डिसन खालको स्टोरमा सिधै जाँदैनौँ हामी चाहिँ। त्यो हाफ त्यो सेकेन्ड ह्यान्ड स्टोरमा चाहिँ डाइरेक्ट जाँदैनौँ हामी चाहिँ, दाइसँग लिङ्क राखेर दाइसँग कन्ट्याक्ट गरेर चाहिँ लिने हो। त्यो जुन मैले चलाइरहेको छु त्यो पनि त्यसरी नै लिङ्क कन्ट्याक्ट गरेर लिएको हो। अब यो पनि त्यसरी नै लिने वालामा छौँ। अब यसले लिने अरे, अब पैसा चाहिँ परेको छ 37 मात्रै के। अनि अब यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ, यसको छालाहरू हाल्नु, कभरहरू हाल्नुपर्ने हुन्छ, यसको स्किनहरू टक्क लाएर।
ओन्ली भन्न, ओन्ली ओन्ली।
अनि
त्यो दाइले सबै फ्रीमा गरिदिनु।
त्यो चाहिँ सबै दाइले फ्रीमा गरिदिएको अरे क्या। आम्मा, त्यो पनि फकाउँदा फकाउँदा। ल यदि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने राकेश दादा स्टोर आउन सक्नुहुन्छ है त। ल हामी चाहिँ अब यसलाई टक्क सिङ्गल पटेर गरेर दुलहीको रूपमा लगेर जाँदैछौँ। अब
हेलो।
केराबारी जाने गाडी चाहिँ रेडी भइसकेको छ। ल लास्ट गाडी। कम्ता गर्मी छैन हौ, कम्ता गर्मी। यसको पुरा फोन नयाँ फोन हेर्दैछ गर्मीमा। ओके दर्शकबिन, हामी चाहिँ अहिले बसमा छौँ, केराबारी जाँदैछौँ। पसिना चिप चिप, गाडी आज चढेन उकालो हाम्रो गाउँतिर। सो हामी चाहिँ अब घर जाँदैछौँ केराबारी। अनि यसको फोन पनि अब सेटअपहरू गर्नु बाँकी छ, मिलाएर हामी देखाउनेछौँ तपाईँलाई है त। अब परतिर भेट्नु चाहिँ लास्टै गर्मी भएको।
ओके जेन्टलमेन, हामी भर्खरै चाहिँ यहाँ केराबारी प्रस्थान गरिसकेको छौँ। अब घर जाँदैछौँ हामी पैदल पैदल। अलिक शीतल छ, अलिक केही मात्रामा बेटर छ। अनि यहाँ लाइटहरू बलिसकेको छ, यहाँनिर रात परिसकेको छ नि त, अनि 6 बजिसक्यो अब त। अनि केराबारीको माहौल माथि बसेर यहाँ नआएको कति भयो यार यहाँ तल। हेरौँ अब घरमा पुगौँ है त। ल फाइनली घर आइसकेको छ। ओह यस्तो छ है यहाँ तल, कम्ती सुखी परिवार छ यहाँ। म चाहिँ एक्लै माथि, सबै यहाँ। ओ घर त यो खोइ, ढोका खोल्दे, ओइ ढोका खोल। सुखी परिवारहरू। आइ अनि ठुलो मान्छे झर्दैन को? हे जान पर्यो खोल त। कस्तो खालको रहेछ यार। भयो। हेरौँ है औ डिम्बाहरू त। त कसको डिम्बा? त कसको डिम्बा? तिमीहरूलाई चाहिँ मजा छ होइन यहाँ बस्नु? तेरीमा छाडाहरू।
मेरो मेरो काका।
ल भर्खर भर्खर कसले दिनुभयो? आमा कतिको हौ? How much? यसको फुटबल अरे क्या फेरि
डाइरेक्ट काकाले मेरो गोलकिपर भएको छ साथीहरू।
किनिदिएको अरे नि त अनि उसको काकाले। भर्खर घर आइपुगेको छ। अब यहाँनिर फ्रेस हुनुपर्ने हुन्छ। मेरो ओल्ड सुज अनि यहाँ चप्पल किनेर आएको छु सक्समा। फोन फोन my phone. वाह हेलो होला हौ। ल यसलाई सेटअप गर्नुपर्ने हुन्छ, पहिला फ्रेस हुनुपर्ने हुन्छ। के काकाको अब यसलाई चार्ज गर्नुपर्ने हुन्छ, यसको पनि सेटअप गर्नुपर्ने हुन्छ। के छ तिमीहरूको खबर केटाकेटी हो?
ठिक छ।
ठिक छ हो? ल ओके जेन्टलमेन्स, अब हामी अब फ्रेस हुनुपर्ने हुन्छ र हल्का अब यसको मोबाइल सेटअप पनि गर्नुपर्ने हुन्छ। अनि यसको फोनमा चाहिँ आज के के आएको छ भने नयाँ फोन जस्तै हो तर सेकेन्ड ह्यान्ड। हामी चाहिँ त्यो दाइलाई चाहिँ कन्ट्याक्ट गरेर स्टोरदेखि चाहिँ लिएर त्यहाँनिर स्टोर चाहिँ टाढा छ अनि स्टोरदेखि चाहिँ ल्याइदिनुहुन्छ। जस्ट हामी चाहिँ पैसा पे गर्छौँ अनि लिन्छौँ। त्यति साह्रो पनि बार्गेनिङ गरिदिनु अनि ठिक्कको छ। अनि यसमा चाहिँ आएको छ एउटा ब्याक कभर अनि माथि टेम्पर ग्लास अनि एउटा चार्जरसँग चाहिँ 37K मा हामीले पर्चेस गरिसकेको छौँ। अनि भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद, चाँडै अर्को भिडियोमा भेट्नुपर्छ भन्दै तपाईँहरू माझमा बिदा हुन चाहे है त। Bye bye.